हेलो नमस्ते। यो मेरो भिडियो चाहिँ विशेष गरी कांग्रेस एमाले माओवादीको युवाहरूलाई, मेरो हजुरहरूलाई अनुरोध के छ भन्दै गर्दाखेरि तपाई हामी एउटै नै हो। अहिलेसम्म विगत 60-70 वर्षदेखि नै कांग्रेस एमाले माओवादीहरूले देशलाई चरम दुरुपयोग गर्नुभएको छ। विश्वविद्यालयदेखि जहाँसुकै भ्रष्टीकरण भइरहेको छ हैन, तपाईहरुलाई पनि प्रयोग भइराख्नु भएको छ र त्यसको उत्तर तपाईहरुले पाइराख्नु भएको छैन। र तपाईहरु पनि मेरो धेरै साथीहरू हुनुहुन्छ कांग्रेस एमाले माओवादीभित्र पनि, नेवी संघभित्र पनि, अखिलभित्र पनि, क्रान्तिकारीभित्र पनि धेरै नजिकबाट साथीहरू काम गरिराख्नु भएको छ र उहाँहरूको पीडा पनि मैले बुझ्छु। तपाई हाम्रो पीडा एउटै हो, तपाई हामी दुवै नेपाली हो, हामी सबैलाई नै देश विकास चाहिएको छ, तपाई हामी सबैलाई नै बाटो राम्रो चाहिएको छ, विश्वविद्यालय राम्रो चाहिएको छ, स्वास्थ्य राम्रो चाहिएको छ, शिक्षा राम्रो चाहिएको छ। तर तपाईहरुको बाध्यता के छ भन्दै गर्दाखेरि चाहिँ कांग्रेस एमाले माओवादीसँग एट्याच हुनुहुन्छ, त्यही भएर त्यही नेताहरूकै पछि जानुपर्ने एउटा चलन जस्तो चलिरहेको छ। त्यो चाहिँ तपाई हामी नै मिलेर ब्रेक गरौँ न, युवा युवा एक ठाउँ आउन है। तपाईहरु कांग्रेस एमाले माओवादीको युवाहरू, हामी स्वतन्त्र युवाहरू सँगै आउन सकिन्छ, यही चुनावमा आउन सकिन्छ। तपाईहरुले हामीलाई साथ दिनुहोस्, हामीले हजुरहरूलाई साथ दिन्छौँ। हेर्नु, अहिले तपाईले हामीलाई साथ दिनुभयो भने जम्मा 6-7 महिनाभित्रै तपाईँले हामीलाई साथ दिनुभयो भने तपाईँले हामीले ठूलो अवसर दिन सक्छौँ। हजुरहरूले पनि हामीलाई सहयोग चाहिँ गर्नु पर्यो, नभए सम्भव छैन। कांग्रेसलाई नै हामीले खाली बनाउन, बुढाहरूले सबै कब्जा हान्नु भएको छ नेपालमा। तपाईँले जति पनि हेर्नुहुन्छ, कांग्रेसको एउटा उदाहरणको लागि कांग्रेसको 10 लाख, एमालेको 10 लाख, माओवादीको 7-8 लाख भन्ने पनि करिब 30 लाख, 30 लाख सक्रिय कार्यकर्ता हुनुहुन्छ। तर 30 लाख कन्ट्रोल गर्ने मान्छे को को छन्? कांग्रेसको 5,000, एमालेको 5,000, माओवादीको 5,000, त्यही पनि बुढाहरू माथिपट्टि बुढा हजुरबा हजुरआमाहरूले कब्जा हान्नु भएको छ नि त। जम्मा 15,000ले 30 लाख तपाईँहरू जस्तो नेतृत्वहरूलाई कब्जा हान्नु भएको छ। तपाईँहरूले नेतृत्व गर्न पाइराख्नु भएको छैन, तपाईँहरूको आवाज सुनिरहेको छैन। त्यही भएर यसपालि अझै अर्को ठूलो समस्या के छ भन्दै गर्दाखेरि हजुरबा हजुरआमा पुस्ताबाट अब बुवा आमा पुस्तामा मात्रै सर्ने हो, नाति पुस्तामा तपाईँ हाम्रो पुस्तामा यो शक्ति आउनेवाला छैन। तपाईँले हाम्रो शक्ति, तपाईँ कांग्रेस एमाले माओवादीको युवाहरूमा शक्ति जानको लागि तपाईँहरूले अझै 15-20 वर्ष सङ्घर्ष गर्नुपर्छ, अझै लड्नुपर्छ, सडकमा आन्दोलन गर्नुपर्ला, अथवा मैले त भन्छु विश्वविद्यालयमा राजनीति गर्नु भनेको अथवा इन्जिनियरिङ लगायतका प्रोफेसनल शिक्षा लगायतका राजनीति गर्नु केटाकेटीको भाँडा खेल्नु जस्तो हो। भाँडाकुटी खेलेर नबसौँ तपाईँ हामी। अब सिधै संसदमा हस्तक्षेप गरौँ, त्यो भनेको साँच्चैको पाको राजनीति गर्ने भनेको त्यहाँ हो। अब केटाकेटीको भाँडाकुटीको राजनीति पूर्ण रूपमा बन्द गरेर तपाईहरुले अबको 6 महिनापछिको 7 महिनापछिको हुने चुनावमा हामीलाई सहयोग गर्नुहोस्। हामीले हजुरलाई कांग्रेस एमाले माओवादी सफा पार्टी बनाएर दिन्छौँ। पुरै सफा बनाइसकेपछि 6 महिनापछि कांग्रेस नेतृत्व गर्ने को हो त नि? हामीले हजुरबा हजुरआमाहरूलाई पूर्ण रूपमा सफा गर्यौँ भने तपाईँहरू दबदबा गरेर आउन सक्नुहुन्छ, एमाले भित्र तपाईँहरू आउन सक्नुहुन्छ, माओवादी तपाईँहरू आउन सक्नुहुन्छ। त्यही भएर मेरो हजुरहरूलाई विशेष अनुरोध के छ भन्दै गर्दाखेरि तपाईँ हामी एकजुट भएर देशको लागि लागौँ। र मैले हजुरहरूको बाध्यता पनि बुझ्छु, धेरैजना चाहिँ बाइक लिएर जानुहुन्छ, घुरघुर गर्दै अस्ति भर्खर पनि गइराख्नु भएको छ, एमालेको सभामा गइराख्नु भएको छ, माओवादीको सभामा गइराख्नु भएको छ, काङ्ग्रेसहरूले पनि सभा गर्ला त्यसकोमा पनि जानुहुन्छ होला। तपाईँहरूको पीडा पनि बुझ्छु मैले, साथी जानुपर्ने छ, पेट्रोल दिन्छन्, खाना दिन्छन्, मासु दिन्छन्, जानुहोस्। गएको पालि डडेलधुरामा पनि गएको हो नि त, शेरबहादुरले कति मासु भात खुवायो, मैले त एउटा पनि आमसभा गरे होइन। 500 जना मान्छे सँगै मैले एउटा पनि भेला गरिनँ होला के, एउटा पनि भेला गरिनँ। तर म मन मनमा बस्ने हो नि त। त्यही भएर अब हामी तपाईँ हामी युवाहरू मन मनमा बसौँ, जाउँ, केही छैन, मासु भात खाउँ। अब उनीहरूले नि अब एक हिसाबले एमाले पनि भ्रष्टाचार गरेर कमाएको पैसा हो, काङ्ग्रेसले पनि भ्रष्टाचार गरेकै हो, माओवादीले पनि भ्रष्टाचार गरेकै हो, तपाईँ हाम्रै पैसा त हो नि। तपाईँलाई पेट्रोलको लागि पैसा दिइरहेछन्, कहाँबाट आफ्नो गोजीबाट मेहनत गरेर कमाएको हो र? केपी ओलीज्यूले मेहनत गरेर कमाउनु भएको हो र? पसिना चुहाएर कमाउनु भएको हो र? होइन नि त। शेरबहादुरज्यूले त्यत्रो सम्पत्ति अहिलेसम्म काम गर्नु भएको छ त? कामै केही गर्नु भएको छैन, त्यही तल 40-50 हजार गयो। अथवा आर्जुले पनि भनिराख्नु भएको छ मैले धेरै काम गरिरहेको छैन भनेर। त्यही भएर उहाँ काङ्ग्रेसको अधिकांश नेताहरूले काम गरिराख्नु भएको छैन, पेसा छैन, केही छैन। तपाईँ हाम्रै पैसा लानु भयो उहाँहरूले, तपाईँ हाम्रै पैसा ल्याएर त्यो पेट्रोल, खानेपानी, मासु सासु सबैमा दिने हो। त्यही भएर यो बन्द गरौँ। अथवा तपाईँहरू जानुहुन्छ भने जानुहोस्, त्यसलाई मेरो आपत्ति छैन। तर भोट हाल्ने बेलामा यसपालि कांग्रेस एमाले माओवादीका युवाहरूले पार्टीभित्रै विद्रोह गर्नको लागि तपाईहरुले यसपालि एकपटकको लागि हामी जस्ता युवाहरू कांग्रेस एमाले माओवादीको विरुद्धमा हामी आउँछौँ, मिलेरै आउँछौँ, आउँदैछौँ, प्रयास गर्दैछौँ। हामीमा नि समस्या छ, तपाईँहरू मात्रै समस्या भनेको होइन। म त्यो समस्याहरू पनि समाधान गर्नको लागि हामीले प्रयासरत गर्दैछौँ। हजुरले पनि हामीलाई सहयोग गर्नुहोस्, हामीले पनि हजुरलाई सहयोग गर्छौँ। र अर्को ऐतिहासिक अवसर के छ भन्दै गर्दाखेरि अब जहाँसम्म बे-जिल्ला भोटिंग लगभग कन्फर्म भइसकेको छ, त्यो बे-जिल्ला भोटिंग भयो भने तपाईहरूलाई नेताले पैसा दिएर भाडा दिएर तपाईँको निर्वाचन क्षेत्रमा जानु पर्दैन, नेताले पैसा दिएर तपाईँको मासु भात खानु पर्दैन, घरमा बसी बसी भोटिङ गर्न मिल्छ। घरको नजिकै तपाईँको एउटा काठमाडौँमा बसिराख्नु भएकोलाई डडेलधुराको लागि, भोजपुरको लागि, चितवनको जो पनि हुनुहुन्छ अथवा गुल्मीको जो पनि हुनुहुन्छ, तपाईँहरू यहीँबाटै भोट गर्न मिल्छ, प्रत्यक्ष र समानुपातिक दुवैमा। त्यही भएर मेरो विशेष अनुरोध छ, यसपालि कांग्रेस एमाले माओवादी सबै युवाहरू, तपाईँ हामी र स्वतन्त्र युवाहरू सबै मिलेर देशलाई कायापलट गर्नुपर्छ। तपाईँ हाम्रो तपाईँ हामी जस्तो युवा पुस्तामा चाहिँ शक्ति हस्तान्तरण गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। तपाईँ हामी सँगै मिलेर गर्नुपर्छ, एकले अर्कोलाई सहयोग गरौँ। भोलि बिहान हामी शक्तिमा गयौँ भने पनि हामीले हजुरलाई भेदभाव गर्दैनौँ, भेदभाव कहीँ पनि हुँदैन। तपाईँ काङ्ग्रेस एमाले माओवादी हो भने क्षमतावान हुनुहुन्छ भने हामीले तपाईँलाई ठाउँ दिन्छौँ। कङ्ग्रेसको हो भन्नेमा हेला गर्दैनौँ, शक्तिबाट टाढा राख्दैनौँ, माओवादीको भन्ने शक्तिबाट टाढा राख्दैनौँ। हामीले इक्वली तपाईँसँग क्षमता छ भने हामीले हजुरलाई बिना भेदभाव नेपालीको रूपमा हेर्छौँ, काङ्ग्रेस एमाले माओवादीको रूपमा हेर्दैनौँ। त्यो भन्दै मैले मेरो कुरा यहीँ राखेँ। हामी सँगै मिलेर जानुपर्छ है त। हस्, धेरै धेरै नमस्कार, सब सँगै मिलेर जाउँ। हस्, नमस्ते।